धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
उपप्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले तोकिएको कार्यक्षेत्रमा जान वरिष्ठ चिकित्सकहरुलाई कडा निर्देशन दिनुभएको छ। उपप्रधानमन्त्री यादवले गाउँ तहसम्म दरबन्दी भए पनि वरिष्ठ चिकित्सकहरू नगएको भन्दै असन्तुष्टि पनि व्यक्त गर्नुभयो। बुधबार शिक्षण अस्पताल महाराजगञ्जमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले 90% भन्दा बढी चिकित्सकहरू काठमाडौँ बाहिर जान नचाहेको उल्लेख गर्दै त्यसो नगर्न सचेत पनि गराउनुभयो। उपप्रधानमन्त्री यादवले स्वास्थ्य सेवालाई गाउँ गाउँसम्म पुर्याउन पनि वरिष्ठ चिकित्सकहरूले गाउँ गाउँ पुगेर आफ्नो सेवा प्रवाह गर्नुपर्ने पनि स्पष्ट पार्नुभयो। उहाँले सरकारले सबै प्रदेशमा विशेषज्ञ सेवाको व्यवस्था गर्न लागेको जानकारी पनि दिनुभयो।
हाम्रो मुलुक त गाउँको मुलुक हो। झन्डै झन्डै 85% पपुलेसन गाउँमा बस्छ, तर हामी 90% डक्टर्सहरू सहरमा बस्छ। सहरमा नबसौँ भन्ने होइन, सहर र गाउँ दुवैतिर कसरी सेवा पुर्याउने त? अब हरेक गाउँमा यस विशेषज्ञ जानुपर्छ भन्ने त्यो भन्दैन, तर एउटा पेरिफेरीमा त हामीले सेवा पुर्याउन कसरी सक्ने? यो आजको अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, समस्या पनि रहेको छ। यसलाई हल गरेर अब बेसिक हेल्थ सर्भिस या प्राइमरी हेल्थ सर्भिस सबैलाई उपलब्ध गराउने र सबै प्रदेशहरूमा के भन्दाखेरि विशेषज्ञ सेवा कसरी उपलब्ध गराउने र हस्पिटल छ, इक्विपमेन्ट पनि छ, तर कता के नमिल्यायो, कता के नमिल्यायो। फेरि समस्या के छ भने एउटै कम्पनीको एमआरआई होस् या स्क्यानर मेसिन होस्, एउटै कम्पनीको ल्याउँदा प्राइभेटको चाहिँ बिग्रिँदै बिग्रिँदैन, सरकारी हस्पिटलको चाहिँ चाँडै बिग्रिँदो रहेछ। यो के भएको हो यो? अनि अरू इक्विपमेन्ट्सहरू पनि कहिलेकाहीँ यस्तै यस्तै हुन्छ, सँगै ल्याएको उता चाहिँ चलिराख्ने, सरकारी अस्पतालमा नचल्ने। यो बिमारीबाट यसको पनि उपचारै खोज्नुपर्ने हुन्छ। त्यसको समस्या कहाँनिर छ? त्यस कारणले भन्दाखेरि के छ भन्दाखेरि हामीले स्वास्थ्य क्षेत्र कहीँ न कहीँ स्वास्थ्यको नीति हाम्रो प्लानिङमै कहीँ गडबड छ भने त्यसको पनि डायग्नोसिस गरौँ, त्यसलाई पनि ठिकठाक गर्नुपर्ने आवश्यकता छ।
उपप्रधानमन्त्री यादवले सरकारी अस्पतालको उपकरणको प्रयोगमा लापरवाही हुने गरेको पनि स्मरण गराउनुभयो। उहाँले शिक्षण अस्पताल महाराजगञ्जलाई आवश्यक सहयोग उपलब्ध गराउन सरकार प्रतिबद्ध रहेको पनि बताउनु भएको थियो। कार्यक्रममा मृगौला प्रत्यारोपणमा शिक्षण अस्पताल महाराजगञ्जले खेलेको भूमिकाको पनि चर्चा गरिएको थियो।
प्रत्यारोपण कसरी सम्भव भयो भनेर एउटा सानो
तीहरू पनि र अरू इक्विपमेन्ट्स
त्यही डिपार्टमेन्टबाट डाक्टर गुणश्रेष्ठ प्रत्यारोपणका लागि चाहिने साधन, जनशक्ति, स्रोत र यो सम्पूर्ण अस्ट्रेलियामै नै ट्रेन गर्नको लागि उहाँलाई
जानकारी गराइदिनु हुन उत्तम कुमार शर्माज्यूलाई।
तीहरू पनि र अरू इक्विपमेन्ट्स चारवटामा गरेका छौँ। नेफ्रेक्टोमी नै गर्नुपर्ने दुई।
पछि त्यसै बेला मैले एउटा अस्ट्रेलिया।
हाम्रो मुलुक त गाउँको मुलुक हो। झन्डै झन्डै 85% पपुलेसन गाउँमा बस्छ, तर हामी 90% डक्टर्सहरू सहरमा बस्छ। सहरमा नबसौँ भन्ने होइन, सहर र गाउँ दुवैतिर कसरी सेवा पुर्याउने त? अब हरेक गाउँमा यस विशेषज्ञ जानुपर्छ भन्ने त्यो भन्दैन, तर एउटा पेरिफेरीमा त हामीले सेवा पुर्याउन कसरी सक्ने? यो आजको अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, समस्या पनि रहेको छ। यसलाई हल गरेर अब बेसिक हेल्थ सर्भिस या प्राइमरी हेल्थ सर्भिस सबैलाई उपलब्ध गराउने र सबै प्रदेशहरूमा के भन्दाखेरि विशेषज्ञ सेवा कसरी उपलब्ध गराउने।
र हस्पिटल छ, इक्विपमेन्ट पनि छ, तर कता के नमिल्या हो, कता के नमिल्या हो। फेरि समस्या के छ भने एउटै कम्पनीको एमआरआई होस् या स्क्यानर मेसिन होस्, एउटै कम्पनीको ल्याउँदा प्राइभेटको चाहिँ बिग्रिँदै बिग्रिँदैन, सरकारी हस्पिटलकै चाँडै बिग्रिँदैछ। यो के भएको हो यो? अनि अरू इक्विपमेन्ट्सहरू पनि कहिलेकाहीँ यस्तै यस्तै हुन्छ, सँगै ल्याएको उता चाहिँ चलिराख्ने, सरकारी अस्पतालमा नचल्ने। यो बिमारीबाट यसको पनि उपचारै खोज्नुपर्ने हुन्छ। त्यसको समस्या कहाँनिर छ? त्यस कारणले भन्दाखेरि के छ भन्दाखेरि हामीले स्वास्थ्य क्षेत्र कहीँ न कहीँ स्वास्थ्यको नीति हाम्रो प्लानिङमै कहीँ गडबड छ भने त्यसको पनि डायग्नोसिस गरौँ, त्यसलाई पनि ठिकठाक गर्नुपर्ने आवश्यकता छ।
भयो भनेर उहाँलाई भेट्न गएँ र हामीले पनि मृगौला प्रत्यारोपण भयो। अनि हामी 2006 भयो। तर हामीलाई त्यस बेलाका डाइरेक्टरले के भन्नुभयो भने म त तिमीहरूलाई विभिन्न ठाउँहरूमा हामीले रिक्वेस्ट गऱ्यौँ, देश विदेश क्यानाडा, कि त्यो गर्ने चिकित्सकलाई के समितिको केही सदस्यलाई भन्थ्यो, अब म फर्किने बाटो यहाँबाट छैन। त्यो यो उनीहरूको मिटिङ बसेर त्यो विषय।
धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।